सरकारको गल्तीले लापरवाहीको कारणले मृत्यु भएको छ। योभन्दा पहिलाको सरकार गोली चलाउँदा त्यो विरोधी हुने, अहिलेको सरकार गोली चलाउँदा केही नहुन ठिक्क हुने। आर्मीलाई पर्मिसन दिएछ रे, यदि बढी भयो भने तपाईँहरू गोली चलाउन सक्नुहुन्छ। यदि नेपाल सरकारले पर्मिसन नदिएको भए गोली त चलाउँथेन उता। नेपाल सरकारले आफ्नो गल्ती नुकाउनको लागि अरू अरूमाथि त्यो दोष दिइरहेछ, भनिरहेछ हामीले गरेको होइन, अरू अरू मान्छे गरिरहेछ। अरू मान्छे गरिरहेछ भने छानबिन हुनु पर्यो नि। पण अहिलेसम्म केही गरिरहेको छैन, मात्र मिटिङ गरिरहेछ अनि माथि माथि हेलिकप्टरहरू कुराइरहेछ, मात्र हेलिकप्टर कुराएर त्यो समाधान हुनेछ? त्यो कार्यान्वयनमा भनिरहेछ ल्याउँछौँ हामी, अनि त्यतिले त पुगेन नि। अब हिन्दूको 3 जनाको ज्यान गएछ, अनि 2 दिन 3 दिन पहिला ज्यान गएछ, दुईजनाको गयो।
अह
त्योमा ओम प्रकाश अन्सारी अति
ओम प्रकाश महतो।
ओम प्रकाश मेहतो हो, अनि अर्को भयो नाम त मैले जयप्रकाश मेहता, अनि अर्को हिजो मरेको गणेश यादव। अनि त्योमा मरेको 3 दिन पहिला भनिरहेको थियो गृहमन्त्रीहरूले, प्रहरीहरूले कि यो प्रहरीको गोलीबाट होइन मुस्लिमको गोलीबाट लागेछ। अनि मुस्लिमहरूको गोलीबाट नि लागेको छ भने छानबिन किन भइरहेको छैन? 10-15 जना घाइते पनि भएको छ, अनि 2 जनालाई प्रष्ट गोली लागेर मृत्यु भएको छ। अनि प्रहरी भनिरहेछ कति एमएमको गोली लागेछ त्यो अहिले छानबिन गरिरहेछ, को दोषी छ त्यसलाई छानबिन नगर्ने, मात्र कति एमएम छ त्यो गर्ने भनिरहेछ। म मिटिङ सधैँ बसाइरहेको छु,
अब हिजो मात्रै जुन गृहमन्त्रीसँग भएको 7 बुँदे सहमतिमा छानबिन समिति गठन गर्ने र तत्काल छानबिन त्यसको चाहिँ समितिद्वारा चाहिँ प्रतिवेदन सार्वजनिक गर्ने भनेर भनिसक्नु भएको छ त।
छानबिन मात्र भइरहेछ, निष्कर्ष के पनि भइरहेको छैन। कमिटीहरू मात्र बसिरहेछ, कमिटी बसेर त हुँदैन नि। यो त सरकारको गल्तीले लापरवाहीको कारणले मृत्यु भएको छ। जब स्थानीयहरू भनिरहेछ प्रहरीको गोलीले मृत्यु भएको छ 3 दिन पहिला भने प्रहरीले किन गोली चलायो? योभन्दा पहिलाको सरकार गोली चलाउँदा त्यो विरोधी हुने, अहिलेको सरकार गोली चलाउँदा केही नहुन ठिक्क हुने, यो पनि त गलत हो नि। यसको सरकारको गल्ती हो, पुरै नेपाल प्रहरीको गल्ती हो। अनि हिजो एउटा भाइको मृत्यु भएको छ अरे सिराहा जिल्लाको गोल बजारमा, त्यो कसले गोली चलायो? आर्मीले गोली चलाएछ। आर्मीलाई पर्मिसन दिएछ अरे, यदि बढी भयो भने तपाईँहरू गोली चलाउन सक्नुहुन्छ। यदि नेपाल सरकारले पर्मिसन नदिएको भए गोली त चलाउँथेन उता। उनीहरूको नेपाल सरकारको गल्ती छ। नेपाल सरकारले आफ्नो गल्ती नुकाउनको लागि अरू अरूमाथि त्यो दोष दिइरहेछ, भनिरहेछ हामीले गरेको होइन, अरू अरू मान्छे गरिरहेछ। अरू मान्छे गरिरहेछ भने छानबिन हुनु पर्यो नि। जस्तै सुरुमा पहिला 20-25 जनाले आन्दोलन उठाएको होला योलाई भने 20-25 जनालाई छानबिनको दायरामा ल्याउनु पर्ने। अहिलेसम्म केही गरिरहेको छैन, मात्र मिटिङ गरिरहेछ अनि माथि माथि हेलिकप्टरहरू कुराइरहेछ, मात्र हेलिकप्टर कुराएर त्यो समाधान हुनेछ? हेलिकप्टर कुराएर त हुनेछ।
होइन, गृहमन्त्री त तपाईँको त फिल्डमै जानुभयो त, विराटनगर पनि पुग्नुभयो, हिजो घाइतेलाई भेट्नुभयो अनि पीडितहरूलाई पनि भेट्नुभयो, बसेर वार्ता पनि गर्नुभयो, 7 बुँदे सहमति गर्नुभयो त, त्यसमा किन चित्त नबुझ्यो तपाईँहरूको?
फिल्डमा मात्र सुन्नु न, यो किन भने कि यस्तो छ दाइ,
त्यो मृतक हुनुभएको छ उहाँलाई शहीद घोषणा गर्ने पनि प्रतिबद्धता दिनुभएको छ।
हजुर उनीहरूले आफै पर्मिसन दिने कि गोली चलाऊ अनि गएर त्यहाँ गएर भन्ने कि हामी त्यसको छानबिन गर्छौँ भनेर हुन्छ?
भनेको सरकारले नै त्यो जुन हत्या भएको छ सरकार त्यसमा दोषी छ भन्न खोज्नुभएको।
गोली किन चलायो प्रहरीले? सरकारको कार्य त्यो प्रहरीले गोली चलाएछ भने कसलाई दोषी मान्ने हामी? जनतालाई? यदि त्यसले गोली नचलाएको भए 3 दिन पहिला 2 जना मान्छे मरेछ, अनि त्यो दुईटा जना नमरेको भए यत्रो आन्दोलन चर्किने भएन थिएन। उनीहरूको गोलीको चलेको कारण अब जसले चलाएछ सबैभन्दा गोली नचलेको भए यस्तो आन्दोलन चर्किने थिएन। तराईमा पुरै जलिरहेछ, पुरै मलहरू जलिरहेछ कि हिन्दू र मुस्लिममा पुरै तनाव भइसकेछ, बस्न गाह्रो भइरहेछ। अनि योभन्दा पहिला के के भनिरहेको थियो गृहमन्त्री, हाम्रो प्रहरीहरू कमजोर भइसकेछ रे, हामी हेलमेट दिने के के दिने सुरक्षा गर्नको लागि भनेर। अहिले त्यो 3 महिनादेखि 4 महिना भइसकेछ अनि के पनि भएको छैन, गोली मात्र चलाइरहेछ। दिनु पर्थ्यो नि, हेलमेट दिनु पर्थ्यो, के के सुरक्षा दिनु पर्थ्यो भनेर प्रहरी नकमजोर हुनको लागि किन गोली नै चलाउनु पर्यो? योभन्दा पहिला पनि सरकारमा गोली चलेको थियो, अनि त्यो सरकारले
अब यो ढिलो चाँडो छानबिनको प्रतिवेदन पनि आउला, कसले गोली चलायो के भयो भन्ने कुरो। तर सामाजिक सञ्जालमा धेरैतिर देखेको चाहिँ प्रहरीले होइन, यता कुनै साम्प्रदायिक समूहले, कुन समूह भनेर हामी यकिन गर्न सक्दैनौँ, साम्प्रदायिक समूह कसैले चाहिँ गोली चलाएको हो भन्ने पनि कुरो सुनिएको छ क्या।
म पनि भनिरहेको छु, यदि कुनै अर्कै समूहले चलाएछ भने त्यसको छानबिन कहिले हुने? 2 महिना 4 महिना पछि हुने, सबै रगत तातिएपछि हुन्छ। अनि सरकारले के गरिरहेछ? के पनि गरिरहेको छैन, मात्र भिडियो बनाइदिइरहेछ। सुदन गुरुङ गएर तराईमा गएर मान्छेलाई भेटिरहेछ, भेटेर न्याय मिल्ने हामीहरूलाई?
भेटेर त न्याय मिल्ने होइन नि।
होइन, के चाहिँ गर्नु भन्नु न, अब भेट्न गएन तपाईँहरू, माथि माथि गयो भन्नुहुन्छ, अब माथि माथिबाट आयो फेरि तपाईँहरू अब आएर भेटेन भन्नुहुन्छ।
यस्तो थियो 3 सुन, भेट सुदन गुरुङ जानुभएको छ भेट्न, न त्यो समयले भनेन कि भेट्न गएको छैन। उहाँको तराईमा पहिला के माग्थ्यो, यत्रो भइसकेछ आन्दोलन, सुदन गुरुङ र प्रधानमन्त्री बालेन शाह आइदियो, हामीलाई भनिदियो कि हामीले कमिटी बनाउँछौँ र उता गएर सम्झौता गरिदियो भने हामी आन्दोलनलाई अन्त गर्छौँ भनेर। 3 दिन पहिला गएको भए फेरि एउटा मान्छे भाइले मरेछ, त्यो आज मर्ने अवस्था आउँथिएन, गोलबजारमा आगो लाग्ने अवस्था आउने थिएन। उता माग्थ्यो बालेन सरकार र सुदन।